अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। यस वर्षको दशैं आजदेखि सकिँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाएर मान्यजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समाप्त हुन्छ। आजै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर सेलाइन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं हिन्दू नेपालीले आफ्नो गक्ष अनुसार मनाउँछन्। आजको दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बस्नेहरूको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। माता दुर्गाका तीनवटा रूपमध्येको एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। यसैबीच दशैं मनाउन आआफ्ना ठाउँ गएकाहरू फर्कने क्रम बढेसँगै रामेछापमा पनि चहलपहल बढेको छ। आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आज गरिँदैछ। निर्वाचन आयोगले इच्छुक उम्मेद्वारहरूले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा मनोनयन गर्न सक्ने बताएको छ। मनोनयनका लागि 77 वटै जिल्लामा निर्वाचन कार्यालय स्थापना भइसकेका छन् भने बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्ने आयोगले जनाएको छ। 5 बजेभन्दा पछिको समयमा मनोनयन दिन आउनेको भने निवेदन नलिने आयोगले प्रष्ट पारेको छ। आयोगले समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवारी मनोनयन पत्र दर्ता गराउन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्न बाढी पहिरो तथा यातायात अवरोधका कारण कुनै समस्या परेको भए आज बिहान 10 बजेभित्र निर्वाचन आयोगमा कागजात उपलब्ध गराएमा आवश्यक सहजीकरण गरिदिने व्यवस्था मिलाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले संविधान कानूनको व्यवस्था र मर्म बमोजिम सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवारी दिन आग्रह गर्नुभयो। आयोगले जारी गरेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्न पनि प्रमुख आयुक्त थपलियाले राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा निर्वाचनका लागि आयोगमा 87 दल दर्ता छन्। तीमध्ये 75 दललाई एकल निर्वाचनमा सहभागी हुन र 12 दललाई चार चिन्हबाट संयुक्त निर्वाचनमा सहभागी हुने गरी आयोगले मान्यता दिएको छ। प्रतिनिधि सभातर्फ समानुपातिकमा 48 दलका 2436 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले आज बिहान सबै राजनीतिक दलहरूको समानुपातिक सूची सार्वजनिक गरेको हो। दलहरूले असोज 2 र 3 गते निर्वाचन आयोगमा बन्द सूची बुझाएका थिए। त्यसमा असोज 15 र 16 गते संशोधनका लागि समय दिइएको थियो। प्रदेश 1 मा 36 वटा दलका 661 जनाको उम्मेदवारी परेको छ भने मधेस प्रदेशमा 36 दलका 948 उम्मेदवारी परेको छ। बागमती प्रदेशमा 41 दलका 825 जनाको उम्मेदवारी परेको छ भने गण्डकी प्रदेशमा 31 दलका 368 जनाको उम्मेदवारी परेको छ। लुम्बिनी प्रदेशमा 32 वटा दलबाट 657 जनाको उम्मेदवारी पर्दा कर्णाली प्रदेशमा 28 वटा दलबाट 222 जनाको उम्मेदवारी परेको छ र सुदूरपश्चिम प्रदेशमा 34 दलबाट 376 जनाको उम्मेदवारी परेको छ। आगामी निर्वाचनमा प्रमुख दलहरू दुईवटा गठबन्धन बनाएर चुनावी मैदानमा उत्रने भएका छन्। सरकारमा रहेका पाँच दलीय सत्ता गठबन्धन विरुद्ध प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि गठबन्धन बनाएको छ। उम्मेदवारी दर्ताको अघिल्लो दिन हिजो सत्ता गठबन्धनले लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेलको सहमति गरेको छ भने सिट बाँडफाँडमा कुरा नमिलेपछि सत्ता गठबन्धनबाट बाहिरिएको जनता समाजवादी पार्टीलाई एमाले भित्राएको छ। प्रतिनिधि सभाका 17 र प्रदेश सभाका 42 सिट पाउने गरी जसपा अध्यक्ष उपेन्द्र यादवले एमाले अध्यक्ष केपी ओलीसँग सहमति गर्नुभएको हो। लोसपाले भने सत्ता गठबन्धनसँग प्रतिनिधि सभामा 7 र प्रदेशमा 16 सिट पाउने गरी सहमति गरेको छ। सत्ता गठबन्धनले हिजो मध्यराति मात्रै प्रतिनिधि सभाको सिट बाँडफाँड टुङ्ग्याएको छ। काङ्ग्रेसले 88, माओवादीले 48, एकीकृत समाजवादीले 20, लोसपाले 7 र जनमोर्चाले 2 सिट लिने सहमति भएको छ। तर दलहरूबीच केही स्थानमा मित्रवत प्रतिस्पर्धा हुने गरी सहमति भएको छ। नेकपा एमाले छाडेका नेता घनश्याम भुसालले रूपन्देहीबाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। रूपन्देहीमा रहेको आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर भुसालले आफूले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले आफूले नेपालको वाम आन्दोलनलाई नयाँ उचाइमा उठाउनको लागि पनि उम्मेदवारी दिएको बताउनुभयो। उहाँले आफूलाई सत्ता गठबन्धनका दलको समर्थन रहने पनि बताउनु भएको छ। उहाँले गठबन्धनको सहयोगमा उम्मेद्वार बनेकाले आफू वाम लोकतान्त्रिक उम्मेद्वार भएको दावी गर्नुभयो। सत्ता गठबन्धनको भागबण्डामा रूपन्देही 1 माओवादीको भागमा परेको छ। माओवादीले घनश्याम भुसालले उम्मेदवारी दिएमा सहयोग गर्ने बताइसकेको छ। अघिल्ला निर्वाचनको तुलनामा यसपटकको सङ्घीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिन चाहनेहरू बढेका छन्। सत्तापक्ष र प्रतिपक्ष दलका आफ्ना उम्मेद्वार टुङ्गो लाग्दा टिकट नपाएर असन्तुष्ट व्यक्ति पनि बागी उठ्ने तयारीमा छन्। यस्तो अवस्थामा कस्ता उम्मेद्वारलाई निर्वाचित गराउने? मतदाताहरूले भने पार्टीभन्दा व्यक्ति रोज्ने विचार गरेका छन्। दलबाट उम्मेद्वार छनौट भएका अधिकांश दोहोरिएका छन् भने राजनीतिक भागबण्डाका कारण कतिपय नेताहरूले निर्वाचन क्षेत्र फेरबदल समेत गरेका छन्। मतदाताहरू यसअघि ती नेताले निर्वाचन क्षेत्रमा गरेको काम र राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको मूल्याङ्कन गर्दै मत दिने तयारीमा छन्। तर कतिपय भने व्यक्तिभन्दा पार्टीकै उम्मेद्वार छान्ने तयारीमा रहेका छन्। आफूले पटक पटक गरेको मतदानकै माध्यमबाट व्यवस्था परिवर्तन भए पनि नागरिकले परिवर्तन महसुस गर्न नपाएको बताउनेहरू पनि उत्तिकै छन्। उनीहरू भने नो भोट अर्थात् कसैलाई मत दिन्न भन्ने व्यवस्था पनि हुनुपर्ने माग गर्छन्। गत वैशाखमा भएको स्थानीय तह निर्वाचनबाट केही स्वतन्त्रहरूले जित निकाले भने कतै पार्टीभन्दा राम्रो व्यक्ति हेरेको पाइयो। राजनीति शास्त्रका प्राध्यापक मनोहर पराजुली नागरिक तहमा राजनीतिक चेतनाको स्तर बढ्दै गएकाले पार्टीभन्दा उम्मेद्वार उसको इमान्दारिता र उठाएका एजेन्डा हेर्नुपर्ने बताउनुहुन्छ। आज मनोनयन दर्ता भए पनि मत दिनको लागि नागरिकसँग अझै 42 दिन बाँकी छ। यो बीचमा आफ्ना क्षेत्रमा उठेका सबै उम्मेद्वारको एजेन्डा सुनेर बुझेर योग्य प्रतिनिधि छनौट गर्नमा नागरिकले ध्यान दिनुपर्ने जानकारहरूको सुझाव छ। लगातारको वर्षाका कारण पहिरो जाँदा महाकाली राजमार्ग अवरुद्ध भएको छ। आज बिहान राजमार्ग अन्तर्गत बैतडीको सिन्केलेक नजिक पहिरो खस्दा सडक अवरुद्ध बनेको हो। अवरुद्ध राजमार्ग खुलाउन प्रयास भइरहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभएको छ। राजमार्ग अवरुद्ध हुँदा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। यस्तै सोही राजमार्गको दोक ढाकेदार 3 खिरे गाउँमा पनि सडक आंशिक रूपमा बन्द भएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। ठूलो विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने युरोपकै सबैभन्दा लामो केर्च पुल आंशिक रूपमा सञ्चालनमा आएको छ। हिजो दिउँसो भएको कार बम विस्फोटपछि सडक तथा रेलमार्ग समेत रहेको केर्च पुलमा क्षति पुगेको थियो भने केही रेलमा आगलागी भएको थियो। क्राइमियालाई रुससँग जोड्ने एकमात्र पुल भत्किएपछि रुसले कब्जा गरेका युक्रेनका खेर्सन लगायतका क्षेत्रमा आपूर्ति नै ठप्प हुने पश्चिमा देशले अनुमान गरेका थिए। तर गैरातीदेखि नै पुलमा साना गाडी सञ्चालन भएको र ट्राफिक लाइट बलेको भिडियो रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको छ। पुल र रेलमार्गलाई चाँडै मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने रुसले जनाएको छ। पुलमा कसले विस्फोट गराए भन्ने अनुसन्धान भइरहेको छ। तर युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका सल्लाहकारले भने आफ्नो देशले आक्रमण गरेको संकेत गर्दै अब रुसले लुटेका सबै वस्तु नष्ट गरिने र गुमेका क्षेत्र फिर्ता गरिने उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। रुसले सन् 2014मा युक्रेनको क्राइमियालाई आफ्नो देशमा गाभेपछि क्राइमिया जोड्न र विजयको प्रतीकको रूपमा समुद्रमाथि युरोपकै लामो पुल बनाएको थियो। पुल सन् 2018 देखि सञ्चालनमा रहेको थियो। र खबरको अन्त्यमा खेल खबर। 17 वर्ष मुनिको एसियन कप फुटबल छनौटमा नेपालले आज चाइनिज ताइपेसँग खेल्दैछ। खेल दिउँसो 3:45 बजे भियतनामको भियत त्रि स्टेडियममा सुरु हुनेछ। नेपाल यसअघिका दुवै खेलमा पराजित हुँदै छनौटबाट बाहिरिसकेकाले आज सान्त्वना जितको खोजीमा रहेको छ। ताइपे पनि पहिलो जितको योजनामा रहेको छ। नेपाल र चाइनिज ताइपे अङ्कविहीन अवस्थामा छन्। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 3-0 गोल अन्तरले र दोस्रो खेलमा आयोजक भियतनामसँग 5-0 गोल अन्तरले पराजित भएको थियो। समान 6 अङ्क भए पनि भियतनाम शीर्ष स्थानमा र थाइल्यान्ड दोस्रो स्थानमा रहेका छन्। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।